नयाँ नेपालको नयाँ संरचना अनुसार पतञ्जलि योग समिति नेपालको पुनर्संरचना गर्ने क्रममा 2 वर्ष अघि गठन भएको बागमती प्रदेशले पहिलो पटक आयोजना गरेको प्रदेश स्तरीय भेलामा पाल्नुहुने पतञ्जलि योग समिति केन्द्रीय कार्यालय बागमती प्रदेश, बागमती प्रदेश अन्तर्गतका जिल्ला, महानगर, उपमहानगर, नगर, गाउँपालिका, योग साधना केन्द्र, वडा र सम्पूर्ण योग शिक्षकज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा म आजको कार्यक्रम सञ्चालिका तथा पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशको कोषाध्यक्षको तर्फबाट ओम नमनको साथै स्वागत गर्न चाहन्छु। सबैमा ओम नमन। कार्यक्रम आचार्य श्रीलाई समेत जिल्ला भ्रमण गराउने अवसर पाइयो। संगठनको हरेक गतिविधि सफल गर्न एउटा कुशल अभिभावक र टिमको आवश्यकता पर्दछ। एउटा कुशल नेतृत्व गर्ने प्रदेश प्रमुखको रूपमा हामीले आदरणीय योग गुरु गोविन्द तौजलेज्यूलाई पायौँ र उहाँको कुशल नेतृत्वमा अति सहजपूर्वक संगठन सेवामा सेवा गर्ने यहाँहरू सबैमाझ अनुमति माग्दछु कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउनका निमित्त। सभापति, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई फुलमालाद्वारा सम्मान गरिदिनका निमित्त तयारी अवस्थामा रहनका लागि अध्यक्ष ग्रहण गरिदिनेका निमित्त पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका प्रमुख आदरणीय गोविन्द तौजलेज्यूलाई हार्दिक अनुरोध, सभाध्यक्ष र उहाँलाई फुलमालाद्वारा स्वागत गरिदिनका निमित्त हार्दिक। शङ्कर योगीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिन अनुरोध गर्दछु। पतञ्जलि योग समिति नेपाल महिला सहकेन्द्रीय प्रभारी अति आदरणीय निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पतञ्जलि योग समिति नेपाल मोतीराम तिमिल्सिनाज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। मोतीराम पनि हामी लिनेछौँ। अहिले मैले यहाँ र अनु श्रेष्ठज्यूलाई धन्यवाद छ र उपाध्यक्ष हरिशरण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै आसन ग्रहणकै क्रममा बागमती प्रदेशका सहप्रमुख आदरणीय कविता थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई रुद्राक्ष मालाबाट दलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सङ्गठन मन्त्री हुनुहुन्न, अहिले बाहिर हुनुहुन्छ, उहाँलाई हामी यसै मञ्चबाट सम्झिन चाहन्छौँ सूर्यमणि मिश्रज्यूलाई। आसन ग्रहणकै क्रममा व्यस्तता कारण आउनु पाउनु भएको छैन, यसै मञ्चबाट उहाँलाई हामी स्मरण गर्दछौँ। स्वयं कार्यक्रम सञ्चालन गरिराखेको छु। बागमती प्रदेशका सदस्य आदरणीय सरिता शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै गरी राजेश कासुलाज्यूलाई आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा केशव थप। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेशका सल्लाहकारज्यू आदरणीय अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सल्लाहकार आदरणीय पुनम कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गर्दछु, म क्षमा पनि चाहन्छु। आसन ग्रहणकै क्रममा बागमती प्रदेशका सदस्य आदरणीय जाफरुद्दिन मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई रुद्राक्ष मालाबाट सम्मानका निमित्त आदरणीय दमन कुमार श्रेष्ठज्यू र हरिशरण श्रेष्ठज्यूलाई धन्यवाद। यसै गरी आसन क्रममा अगाडिको रोहमा आएर आसन ग्रहण गर्नका निमित्त अध्यक्ष रामकृष्ण थापाज्यू, महिला अध्यक्ष रूपा श्रेष्ठज्यू र युवा अध्यक्ष राजु अधिकारी। चितवन जिल्लाबाट श्री रामप्रसाद अवस्थीज्यू, आदरणीय प्रेम कुमारी पाण्डे, अस्मिता राजु भट्टराईज्यू, उहाँहरू आइपुग्नु भएको छैन होला सायद। पछि आसन ग्रहणकै क्रममा अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यू, महिला अध्यक्ष कमला देवी श्रेष्ठज्यू, युवा अध्यक्ष सञ्जीव घिमिरेज्यू श्रेष्ठज्यू अगाडिको रोमा आएर आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। महिला अध्यक्ष आदरणीय वन्दना गुरुङज्यू अगाडिको रोमा आएर आसन ग्रहण गर्नका निमित्त हार्दिक। महिला अध्यक्ष वीणा अधिकारीज्यू, युवा अध्यक्ष केदार बस्याकोटीज्यू निमित्त हार्दिक अनुरोध गर्दछु। भक्तपुर जिल्लाबाट अध्यक्ष केदार बज्राचार्यज्यू अगाडिको रोमा आउनुहोला आदरणीय अध्यक्षज्यूहरू। ललितपुर जिल्लाबाट अध्यक्ष कुमार श्रेष्ठज्यू, महिला अध्यक्ष आदरणीय सागर रिमालज्यू, युवा अध्यक्ष अनुरोध गर्दछु। काभ्रे जिल्ला महिला अध्यक्ष अञ्जना श्रेष्ठज्यू, महिला अध्यक्ष उर्मिला कर्माचार्यज्यू गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। दोलखा जिल्लाबाट अध्यक्ष विश्वबहादुर, महिला अध्यक्ष पूर्णिमा खरेलज्यू, उहाँहरू आउनु भएको छ भने अगाडिको रोमा आइदिनुहोला। दोलखा प्रतिनिधिको रूपमा जो आउनु भएको छ भने प्रतिनिधिको रूपमा जो आउनु भएको छ उहाँ आइदिनु होला कृपया। ज्यू, महिला अध्यक्ष गङ्गा घिमिरेज्यू अगाडिको रोमा आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। जोडी नै राख्नेछौँ, पछाडि पनि हाम्रा अतिथिज्यूहरू आउने क्रम रहिरहनेछ। र अब हामी यस जननी, यस राष्ट्र जसमा हामीले जन्म लियौँ, जुन भूमिमा हामीले जन्म लियौँ, जसमा हामी हुर्क्यौँ, बढ्यौँ, आफूले असल
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जति पनि बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लामा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछौँ। र अब हामी फेरि पनि आसन ग्रहणको क्रमलाई हामी निरन्तरता दिइ नै राख्नेछौँ। र स्वागत मन्तव्यका निमित्त म सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई भव्य र सभ्य पार्न यहाँ उपस्थित भइदिनु भएको
आत्मा पावन होस् जीवात्मा, विश्व बने धर्मात्मा, सुखी रहो सर्वात्मा। ओम शान्तिः शान्तिः शान्तिः।
रोबेन तौदरीज्यू र आजका प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक, 17 वर्ष अगाडि बनेपामा योग के हो भन्न हामीलाई सिकाउनुहुने आदरणीय पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी, पतञ्जलि योग समिति काभ्रेका संरक्षक आदरणीय योगाचार्य गुरु ललित शङ्कर योगीज्यू अन्तर्गत 13वटा जिल्लाबाट पाल्नुभएका आदरणीय पतञ्जलि योग समितिका अध्यक्षज्यूहरू, महिला अध्यक्षज्यूहरू, युवा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मिडिया प्रभारीज्यूहरू, यसैगरी मेरा सहकर्मी पतञ्जलि योग समिति काभ्रेका साथीहरू, पतञ्जलि योग समिति काभ्रेका महिला अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, युवा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, योगी मनहरूमा मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेशको तर्फबाट र पतञ्जलि योग समिति काभ्रेको तर्फबाट ओमको नमन सँगसँगै सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। पुनर्गठन कार्यक्रम गर्नको लागि सम्पूर्ण साथीहरूले काभ्रे जिल्लाको यस योग भवनलाई रोज्नु भएकोमा हामी अत्यन्तै खुसी छौँ। खुसी मात्र होइन, हामी आफूले आफूलाई भाग्यमानी पनि ठानेका छौँ। आज स्वामीजी र आचार्य श्री दुईजनाको मिसनले विश्व योगमय बनिसकेको छ। अब मलाई यस्तो हेर्दा लाग्छ, बागमती प्रदेश यसरी नै अगाडि बढ्ने हो भने हाम्रो नेपाल पनि योगमय बन्न कति पनि बेर लाग्दैन जस्तो मलाई लागिरहेको छ। आज बागमती प्रदेशका प्रमुख ज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूको अथक प्रयासले आज हाम्रो नेपालमा अरू प्रदेशभन्दा बागमती प्रदेशले जुनसुकै कुरामा पनि पहिला आफूले गरेर देखाएर यो देशलाई योगमय बनाउन धेरै चाहिँ प्रयत्न गरिरहनु भएको जस्तो मलाई लागिरहेको छ। र अन्तमा योग भनेको जोग रहेछ भन्ने हामीले थाहा पाइसकेका छौँ। आज योगको कारणले नै यत्रो बागमती प्रदेशका साथीहरू, कोही साथीहरू हिजोदेखि आउनुभएको छ, कोही आज 3 बजे उठेर आइराख्नु भएको छ। यो कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि, यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै अन्तमा पनि यहाँहरूलाई काभ्रे जिल्लाको यस योग भवनमा यस कार्यक्रममा स्वागत, स्वागत।